नमस्ते, आजको यो भिडियोमा तपाईले साउदीको एसटीसी सिमबाट तपाईले नेपाल पैसा कसरी पठाउन सक्नुहुन्छ त्यो कुराहरू सिक्न सक्नुहुन्छ र साथै तपाईले चाहिँ रिचार्ज कसरी गर्ने, त्यस्तै पछाडि तपाईले आफ्नो मोबाइल नम्बर कसरी चेक गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला। यो एसटीसी सिमका सबै कोडहरू चाहिँ आजको यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँ साउदीमा हुनुहुन्छ त्यस्तै पछाडि तपाईले यो एसटीसी अथवा सावा सिम युज गर्नुहुन्छ भने चाहिँ यसका तपाईले सम्पूर्ण महत्त्वपूर्ण कोडहरू चाहिँ जानकारी लिन सक्नुहुन्छ र साथै तपाईले अब नेपाल रिचार्ज गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ अब कस्टमर केयरमा चाहिँ कल गर्न चाहनुहुन्छ, कुनै सेवाहरू लिन चाहनुहुन्छ भने चाहिँ तपाईले 900 मा कल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ कस्तो सेवा लिन चाहनुहुन्छ त्यही अनुसार चाहिँ फलो गर्न सक्नुहुन्छ। यो तपाईले कस्टमर केयरको लागि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँ अब रिचार्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले *155* त्यस्तै पछाडि तपाईँले रिचार्ज कार्डमा रहेको नम्बर राखेर ह्याज डायल गरेर चाहिँ आफ्नो रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ, रिचार्ज गर्न थाहा छैन भने यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। र त्यस्तै पछाडि यदि तपाईँले चाहिँ एसटीसी सिममा डाटा लिनुभएको छ, डाटाको ब्यालेन्स के कति छ भन्ने कुराहरू चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले *166# डायल गर्नुभयो भने तपाईँले आफ्नो डाटामा भएको ब्यालेन्स चाहिँ के कति छ, कहिलेसम्म त्यसको डेट छ भन्ने कुराहरू यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँको फोन नम्बर कति हो भनेर तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले आफ्नो फोन नम्बर पनि एकै सेकेन्डमा चेक गर्न सक्नुहुन्छ। *150# डायल गर्नुभयो भने तपाईँको आफ्नो एसटीसी फोन नम्बर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आफ्नो एसटीसी फोन नम्बर पनि चेक गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँको फोन नम्बर चाहिँ देखाएको छ, यति यति हो भनेर आफ्नो फोन नम्बर देखाएको छ। यसरी तपाईँले आफ्नो फोन नम्बर चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँको सिममा चाहिँ ब्यालेन्स छैन, त्यस्तै पछाडि तपाईँले चाहिँ कसैलाई अर्जेन्ट कल गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले यो तरिका अपनाएर अर्जेन्ट मिस कल पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ कल गर्न भनेर मेसेज यसरी पठाउन सक्नुहुन्छ। तपाईँले दिनमा चाहिँ 10 वटासम्म यो मिस कल पठाउन सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले एसटिसीबाट एसटिसीमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ *133* त्यस्तै पछाडि कुन नम्बरमा तपाईँ पठाउने हो त्यस्तै पछाडि स्टार राखेर कति पैसा पठाउन चाहनुहुन्छ त्यो पैसाको रकम राखेर त्यसपछि तपाईँले ह्याज डायल गरेर एसटिसीबाट एसटिसी सिममा चाहिँ आफ्नो साथीभाइलाई ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ अब डाटा लिन चाहनुहुन्छ एसटिसी सिममा भने चाहिँ तपाईँले *888# डायल गर्नुभयो भने आफ्नो डाटा चाहिँ तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले कति दिनको लागि डाटा लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले 1 2 3 4 5 6 गरेर लिन सक्नुहुन्छ अथवा तपाईँले योभन्दा बढी चाहिएको छ भने 99 तपाईँले डायल गरेर सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि कति दिनको लिनुहुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। र त्यस्तैको पछाडि अब यदि तपाईँ नेपाल चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ, नेपाली सिममा रिचार्ज पठाउन चाहनुहुन्छ भने तपाईँले *134# डायल गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि चाहिँ तपाईँले अब यहाँ कन्ट्री कोड चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले 2 नम्बर यहाँ राखेर सेन्ड गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ त्यहाँ तपाईँले कन्ट्री कोड देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेपाल सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले अब कति पैसा राख्ने हो त्यही अनुसार चाहिँ त्यहाँ ब्यालेन्स चुज गरेर एसटिसीबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालको कन्ट्री कोड चाहिँ 9 नम्बरमा रहेको छ। तपाईँले 9 यहाँ राखेर सेन्ड गर्न सक्नुभयो। त्यस्तैको पछाडि अब तपाईँले कति पैसा पठाउन चाहनुहुन्छ, 1 पठाउनुहुन्छ भने तपाईँले 1000, तपाईँले 2 पठाउनु, तपाईँले 2 क्लिक गर्नुहुन्छ भने 200, 4 क्लिक गर्नुहुन्छ भने तपाईँले 1000 पठाउन सक्नुहुन्छ। त्यो तपाईँले चेक गरेर यहाँबाट तपाईँले चाहिँ आफ्नो ब्यालेन्स सिलेक्ट गरेर नेपालको नम्बरमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने चाहिँ 900# डायल गरेर सेन्ड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले 1 थिचेर सेन्ड गर्नुभयो भने चाहिँ आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ, तपाईँको सिममा चाहिँ के कति पैसा छ भनेर चेक गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँको चाहिँ सिममा अरबी भाषा बोलिरहेको छ भने तपाईँले म्यासेज पठाएर चाहिँ आफ्नो ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यो माथि म्यासेज बक्समा गएर टूमा तपाईँले 900, त्यसदेखि पछाडि मुनि यो अङ्कहरू राखेर आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले एसटिसीको कोडहरू चाहिँ युज गर्न सक्नुहुन्छ।